पनि भयो होइन, यसमा के भन्छ?
मलाई घुसपेट भनेको, तर म निरज ढुङ्गानासँग पटक पटक वार्तामा बस्ने मान्छे हुँ म, र पटक पटक उहाँलाई साथ दिँदै आएको मान्छे हुँ। तर मलाई घुसपेट होइन, मलाई घुसपेट भन्यो, तर माओवादीको प्रचण्डले खटाएको खेताला विप्लव हो। विप्लवका छोराछोरी यहाँ आएर मलाई एट्याक गरेको हो, तर मैले हात हालिनँ।
तपाईँमाथि चाहिँ
तपाईँको आफ्नै डिजाइन हो कि भनिन्छ नि यो पपुलर हुनलाई।
होइन, मलाई पपुलर हुनु पर्दैन। म एमसिसीको लडाइँ गरेर भाइरल भएकै मान्छे हुँ नि। मलाई मेरो देश एमसिसीले देश खानालाई ल्याएको हो र तपाईँ पपुलर भन्न भनिदिनुहोस्। म एउटा देशभक्त देशप्रेमी हो। मेरा यस्ता दिदीबहिनीहरू, यस्ता युवाहरू र हाम्रा साथीभाइहरू छन् नि, तपाईँहरू पनि नमरोस्, हामी पनि नमरौँ। यो देशलाई बचाउनका लागि तपाईँ हामी एकता भएर जाउँ न भन्ने मेरो कामना हो नि त। मैले यो पनि भन्न नपाउने, म यहाँ माइतीघरमा तपाईँलाई के अरे सपोर्ट गर्न पनि नपाउने। ए प्रचण्डजी र विप्लवजीलाई भन्छु, तपाईँलाई हाम्रो चुनौती अब हो। तपाईँको पनि एक दिन भाग्ने दिन आउँदैछ, विचार गर्नु होला। खबरदार भन्न चाहन्छु। मलाई जसरी हिजो जसरी लात्ता प्रहार गर्यो अथवा जे गर्यो, तर उसको बाबुआमालाई लात्ता प्रहार गर्छ कि गर्दैन उहाँलाई क्वेसन गरेँ मैले है। यो त धेरै उहाँले पनि बुझ्नुपर्ने कुरा हो नि त। यो विप्लवको मान्छे हो।
सुन्नु न, विप्लव भाग्नु भयो, विप्लव त संसदीय चुनावमा आउँदैछ नि त।
ए बाबा, यी सबै विदेशीबाट, यी विदेशीका दलालीहरू हुन् कि यो देश कसरी राजालाई सिध्याएनन्? अनि 10 वर्ष जनयुद्ध गरेर आज अथाह पैसाहरूको त्यो कङ्ग्रेसको शेरबहादुर देउवा हेर्नुहोस्, रमेश लेखकतिर हेर्नुहोस्, हरेक मन्त्रीहरूकोमा हेर्नुहोस् न, प्रचण्डका घरमा हेर्नुहोस्, 2 ट्रक त बाहिर लग्यो भन्छ नि त पैसा त। अनि एमसिसीकै पैसा ल्याएर चाहिँ विदेश लाने भनेपछि यो देश यी गद्दारीहरूले कहाँ लाँदैछन् भन्ने कुरो।
काका, हाम्रोमा आएको मुद्दामा कुरा गर्नुहोस्, लामो कुरा नगर्नुहोस्
र मैले जेनजी भाइ बहिनीहरूको 100% माग यदि पुरा गर्दैन भने मलाई हान्नुहोस् गोली, म उहाँको लागि साथ दिन तयार छु।
यो विप्लव र प्रचण्डको कुरा ल्याउनुहुन्छ सुन्नु न, सुन्नु न, ए सुन्नु न, विप्लव र प्रचण्डको कुरा तपाईँ ल्याउनुहुन्छ होइन?
जेनजी साना नानी जेनजी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सादर निमन्त्रणा छ।
यो त जेनजीको आन्दोलन हो, यो प्रचण्ड र विप्लवले के गर्यो त्यो
हजुर, होइन, हाम्रो आन्दोलन भाइ बहिनीले उठाएको किताब बोकेर हिँडेका भाइ बहिनीहरूलाई रातारात गोली हानिएको छ, रातारात उनीहरूको न्याय निसाफको लागि न्याय नपाएपछि न्याय नपाए कहाँ जाने भन्थे?
कुरा गर्नु न। सरकारमा जो थियो गोली हान्यो त्यसलाई राजीनामा दिलाउनु न। प्रचण्डको कुरा ल्याउनुहुन्छ अनि विप्लवको कुरा ल्याउनुहुन्छ होइन? सुन्नु न, भाइहरू घाइते भएपछि प्रचण्ड र विप्लवले मारेको भाइ बहिनीहरूलाई प्रचण्ड र विप्लवले मारेको होइन नि।
होइन, त्यो मैले भनेको होइन, मैले त्यो भनेको होइन।
यो जेनजीको माग हो।
हिजोको
सरकारमा बसिसकेको मान्छेहरूले भाइहरूलाई घाइते बनायो होइन, मारिदियो। त्यो निमित्त त्यो के अरे प्रचण्ड केपी शर्मा ओलीको सरकारले कारबाही हुनुपर्छ भनेर गर्नुपर्छ।
त्यो मैले भनेको हो।
यो प्रचण्डको के उसको त्यो नभन्नु होला क्या, जसको सरकार थियो।
होइन, हिजो तपाईँले बुझेर रहेछ। यसो मैले तपाईँले अलिक कुरो बुझ्नु भएर चाहिँ हिजो विप्लवको मान्छेहरू आएर चाहिँ मलाई गर्ने न्याय पाउनुपर्छ।
ए साथी, अरू कुरा गर्ने होइन क्या, यहाँ क्लियर कुरा गर्ने हो। के गरेर माथि टाउटाउ जेनजीहरू 76 जना जेनजीहरू मर्नु भएको छ, त्यो भ्याउते कुरा गरेर हुन्छ, असारे भ्याउतो कुरा गरेर हुन्छ?
विप्लवले यदि न्याय पाउँदैन भने हाम्रो साना भाइ बहिनीको न्याय पाउँदैन भने हामी बरु हाम्रो
क्लियर कुरा, जेनजी 76 जना मरेका छन् कि जेनजीको रगतबाट बनेको हाम्रो Sushila Karki prime minister, first ladies prime minister, त्यो माग सम्बोधन हुनुपर्छ।
पन्जुको कुरा गरिरहेको छ नि त यार।
अरू नाचेको कुरा गर्ने होइन, अरू भ्यागुते कुरा गर्ने होइन।
यदि भएन भने हामी अब छोड्नेवाला छैनौँ।
माओवादी, साओवादी, खाओवादी, काङ्ग्रेस, एमाले, झाले माले, अरू
हो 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 हो
कोही चिन्दैन, हामी कोही चिन्दैनौँ।
हामीलाई हामी वान टु वान, हामी नेपाली हो।
अब सिर्फ 1 to 1 जेनजी मात्रै चिन्छौँ।
हो हो
जेनजी
जेनजीको माग
हो
जेनजी
100% पुरा गर्नुपर्छ।
जो सरकारमा छ त्यो मान्छेहरूलाई मण्डलको राजीनामा दिनुपर्छ, त्यो भन्नु पर्यो।
यदि भएन भने हो यो कुरो यहाँ विप्लव सिप्लव भन्ने होइन। हामी
त्यो कसैको नगर्नु पर्यो।
होइन, मैले हिजो गरेको, मलाई हिजो विप्लवका मान्छे
युनाइटेड, हामी नेपाली, युनाइटेड नेपाली, चन्द्र सूर्य झन्डा मुनि बसेको हामीलाई चन्द्र सूर्य झन्डा
मैले भन्नु खोजेको हो, हामी नेपाली राम्रो
आमरणमा यहाँ चाहिँ गडबडी
चाहिन्छ, अरू मतलब छैन हामीलाई।
हो। यो राजावादीको लागि काम नगर्नु, यो जेनजीको माग पुरा गर्नुपर्छ।
क्लियर कुरा बुझ्नु सबैले। धन्यवाद। म राजु कुमार भट्टराई।
हो, त्यो राजावादी भन्न त्यो कसैको त्यो नगर्नु होला।
कहिले पनि यहाँ आएर जेनजीको मागको सम्बोधनको विषयमा कुरा गर्ने हो।
राजावादी बनेर यहाँ फेरि जेएनजी बन्न नआउने, फेरि
यहाँ काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी को छ त्यस्तो कुरा गर्ने भए आफ्नो घरभित्र जानु कुरा गर्नु।
राजावादी बनेर नआऊ।
जानुहोस्, तपाईँहरू जानुहोस्।
यो माइतीघर मण्डला, यो जेनजी युवाहरूको revolution, that matter center point, you are topics here, that other option no.
हामी हाम्रा युवा साथीलाई साथ दिन आएको हामी।
Why your Gen Z revolution is other option question here? Can you speak here? One to one come here now. Which man come here now? Now my country, that's United Kingdom of my country. Which man comes from here? I put one to one dialogue here. Comes here now. Any boys comes here now. One to one dialogue me. United Kingdom of my Nepal. Which man come from here? 1, 2, 3. Comes here 1 to 1 to dialogue. I am here. Comes here now. Thank you very much. My name is Raju Kumar Bhattarai.
ल ल यति नै हो। हामीले युवा यदि मार्दाखेरि को बलिदान आज।
जुन रगत बगिरहेको छ त्यो पनि अहिले सुक्न पाएको छैन। त्यसो भएर हाम्रा जेनजी बहिनी भाइ बहिनीहरूले स्कुलको ड्रेस बोकेर हिँडेका भाइ बहिनीहरूलाई ताकी ताकी पछाडिबाट गोली हानेको छ। गोली हान्दा कताबाट हान्छन् भन्दा अगाडिबाट हान्छ। म सेनाको मान्छे हुँ, मलाई थाहा छ। किनभने यो देश विखण्डन गर्ने तत्त्व भनेको यही कङ्ग्रेस, यही एमाले, यही माओवादी नै हुन्। यी तिनटाले यो देश सिद्ध्याउँदैछन्। कतै मेरो देशको आमाको अस्मिता लुटिने हो कि, मेरो दिदीबहिनीको अस्मिता लुटिने हो कि, कतै मेरो देश सोमालिया र सिरिया र अफगानिस्तान हुने हो कि भनेर हामीले भनेको जेनजीले उठाएको माग के हो भन्दाखेरि पहिल्यै मुद्दा म भन्छु कि जेनजीले उठाएको मुद्दा भनेको प्रत्यक्ष प्रधानमन्त्री एक, दोस्रो भनेको अहिले भ्रष्ट दलालीहरूले अहिले छन् नि, अहिले केपी शर्मा ओली, त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलहरू गृहमन्त्रीहरू, त्यति बेला रमेश लेखक, त्यस्तै हरेक नेताहरूले यो सेटिङमा बनाइदिएको सरकारले हाम्रा भाइ बहिनीको जुन आन्दोलन हाइजेक गरेको छ। हाइजेक भन्नको अर्थ के त भन्दाखेरि हाइजेक गर्ने व्यक्ति को हो भन्दाखेरि सुदन गुरु नम्बर वान हो। मैले सिधै भन्यो, मलाई कसैले गोलीले हान्छन् भने म खानालाई तयार भएर निक्लेको एउटा देशभक्त देशप्रेमी मान्छे हो। म आज 14 वर्ष सडकमा लडेर यो देश कसैले हस्तक्षेप नगरोस् भन्नको लागि म देशको लागि र राष्ट्रिय झन्डाको कसम खाएर आएको व्यक्ति हुँ। म यो एउटा देशको एउटा थम्मा हुँ। यो देश बचाउने हो भने अब एउटै कुरा छ, यो जेनजीलाई बचाउँ, त्यसपछि सैनिक शासनको आवश्यक छ भन्ने कुरो मैले बुझेको छु। त्यसो भएर तमाम दाजुभाइ दिदीबहिनीहरूले र भिडियो पनि मैले यहाँ मैले उहाँको फोटो सबै कुरो गरेको छौँ र देशभक्त देशप्रेमीहरू हाम्रा जेनजी भाइ बहिनीहरू सबै एकता भएर हामी सबै जेनजी भाइ बहिनीहरू जेनएक्सहरू सबै मिलेर यो देश बचाउनको लागि तपाईँ हामी पत्रकार भाइ बहिनीहरू पनि र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँ हामी एकता भएर राष्ट्रिय झन्डा बोकेर सडकबाट नै सुशीला कार्कीलाई आइएनजिओ एनजिओबाट बनेको सरकारलाई फाल्नुपर्छ भन्ने कुरा राखेर बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अब भनेको हामीलाई यो सरकारले सर्वपक्षीय सरकार गठन गर्नुपर्छ र संविधान संशोधन गरेर स्थायी तरिकाको प्रत्यक्ष तरिकाको प्रमुख हुने व्यवस्था चाहिँ ल्याउनुपर्छ। हाम्रो माग भनेको यही होइन, हाम्रो माग भनेको यही हो। हाम्रो स्थायी तरिकाको सरकार हो हाम्रो माग भनेको।
यहाँ नातावाद किताबाद नै भयो क्या बुवा। आफ्नो एउटा श्रीमानको स्वार्थको लागि आफ्नो एउटा श्रीमान खुसी होस् भनेर प्रधानमन्त्री भइरहेका छन् क्या यहाँनिर।
होइन, हामी चाहिँ यो आजको आन्दोलन शान्तिपूर्ण भन्ने हो, शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ होइन। यो प्रहरीले पनि हस्तक्षेप गर्न पाइँदैन, कोही साथीहरू पनि घुसपेट गरेर पनि होइन त्यो किसिमको जनसभा चाहिँ ननिम्तियोस् भनेर हामीले सबै प्रहरी लगायत सबै साथीहरूलाई शान्तिपूर्ण तरिकाको आन्दोलन गर्नुपर्छ र माग खुला भयो शान्ति। हजुर होइन, हामीले यो सबैको एउटा प्रतीकको तरिकाको सन्देश सबै सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण आन्दोलनकारीहरूलाई, सम्पूर्ण सुरक्षाकर्मी, पत्रकार सब
चेक गरेको त तर मलाई लाग्छ, मलाई हिजो के लाग्यो, किनकि धेरैजना पुलिसहरू 3-4 जना तानिरहेको थियो कि यहाँ चाहिँ बन्द गरेर राखेको थियो।
महिला पुलिसहरू तिनीहरूले तान्ने बेला होला होइन?
तानी 3-4 जना तानिरहेको थियो, निकालेर
तपाईँको देशको के हुन्छ, देशको लागि मोबाइल गयो ल, कुर्बान, हजुरको सेक्रिफाइसको केही हुन्छ होला लाग्छ।
मोबाइल
प्रत्यक्ष तरिकाको कार्यकारी प्रमुख हुने यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष तरिकाको कार्यकारी प्रमुख।
दिँदैनन् त अनि।
कठपुतली सरकार चाहिँदैन, कठपुतली सरकार चाहिँदैन, कठपुतली सरकार चाहिँदैन, सर्वोच्च सरकार गठन गर, गठन गर, गठन गर। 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 जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाइटेक सरकार मुर्दाबाद, मुर्दाबाद। सुशीला तेरो पाराले दुःख पायो साराले, सुशीला तेरो पाराले दुःख पायो साराले, सुशीला तेरो पाराले दुःख पायो साराले। कठपुतली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद, मुर्दाबाद। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विकास अनि निर्वाचन, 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 विकास अनि निर्वाचन। कठपुतली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कठपुतली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कठपुतली सरकार खारेज गर, खारेज गर, खारेज गर। कठपुतली सरकार खारेज गर, खारेज गर, खारेज गर। सर्वोच्च सरकार गठन गर, गठन गर, गठन गर।